यो जग्गा त पहिला तपाईँहरूलाई मैले देखाइसकेको छु है। अब अझै तलतिर हेर्दै जाउँ। मेरो टाढो परदेशमा हुने सबैजनाले यो भिडियोहरू हेरिदिनु होला है। नबुको आमाको चाहिँ नि, उसको चाहिँ एकदम फिटनेस चाहिँ दामी छ है। आज चाहिँ म उसलाई कोही लागि भए पनि यो एउटा एपिसोड बनाउँदैछु हो। उसको फिटनेसहरू देखेर, उसको उयोहरू देखेर अहिलेसम्म जस्तोको जस्तै छ। यता हेर त। चाहिँ दिन चाहिँ घाम नलाग्ला जस्तो भइरहेछ है, चिसो दिन हुँदैछ है। दुई दिन चाहिँ मजाले घाम लागेको थियो, आजदेखि चाहिँ दिन बिग्रियो है। उताको एक दुईवटा कुराहरू भन्देऊ न साथी। बिहान कति बजी उठ्छ अरे उता?
5:30मा।
5:30मा? अन्त उठेर के गर्छौ?
काम नि हौ।
उठेर केहरू लन्चहरू हालिदिन्छ होला है सबै। अन्त उताको लाइफ र यताको लाइफमा के छ भिन्नता?
यता गरम छ, यता शीतल छ।
शीतल छ। तिमीलाई त कति यता मनपर्छ कि उता?
यतै मनपर्छ।
उतै मनपर्छ? आफ्नो गाउँ मन पर्दैन?
अनि यतै मनपर्छ नि हौ।
ए, यता? यता भनेको है नानी फ्यामिली हुन्छ होइन। म त तिमी, हाम्रो रिकीहरूको है जिन्दगी उयो लाग्छ नि त। तिमीहरूलाई कति अब यस्तो होइन वाक्कै हुन्छ होला है, यत्रो वर्ष विदेशमा कार्यरत गरेकोले भन्ने लाग्छ होइन नबुकामा? कोही बेला त वाक्कै पनि हुन्छ होला नि है। यो ओह्रालो चाहिँ हाम्रो बाटो भर्खर भर्खर बनिएको हो। यो चाहिँ सधैँ त म त एक्लै आउँथेँ, तलसम्म जान्थेँ। आज चाहिँ नबुको आमा छ है, नबुको आमासँग दुःख सुखको बात गर्दै भए पनि जाँदैछौँ है। बिहानीको मर्निङ वाक गर्दा चाहिँ एकदमै आफूलाई नै फ्रेस हुन्छ है। तपाईँहरू पनि बिहान सधैँ मर्निङ वाक गर्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु है। मर्निङ वाक बिहान गऱ्यो भने चाहिँ दिनभरि एकदमै फ्रेस हुन्छ है। तपाईँहरूलाई के कसो लाग्छ? ऊ तलको चाहिँ यस्तो छ है भ्युजहरू। यो भिडियोहरू तपाईँहरूलाई पहिला पनि मैले देखाइसकेको थिएँ है, र फेरि आज देखाउनु मन पर्यो है। अनि फेरि तपाईँहरूलाई देखाइरहेको छु हाम्रो यो पारी नेपालहरू है, हाम्रो यो छिमेकी देश नेपाल हो है। हाम्रो ओकाइटी टी गार्डनबाट चाहिँ गार्डन चाहिँ आज पुरै 9 नम्बर, तल 9 नम्बर। यो चाहिँ पारी समलबुङ जाँदैछ। नबुको आमा एकदम फिट छ हिँड्दैछ है। तरहरू विदेशमा कार्यरत गर्नेहरू हो, फरवट हुन्छ नि छिटो। यो चाहिँ ऊ तल टाउवासम्म जाने है आज। त्यो टाउवा चाहिँ हात्तीसुरेको ठिक माथि हो है। हात्तीसुरे भन्दा पनि अहिले त हात्तीसुरेको नाम आदर्श गाउँ हो है। त्यही भएर चाहिँ यो टाउवामा चाहिँ हामी जाने है। अन्त साथीहरू, मैले यहाँ नबुको आमाको यो भिडियो त गर्दैछु, तर ऊ चाहिँ मिडियादेखि अलिक टाढै बस्ने मान्छे हो है। जस्तै हाम्रो भाइ, माइतको भाइ जस्तै हो नि त। ऊ पनि मिडियामा आउँदैन, उसले फेसबुकहरू चलाउँदैन, खालि बसेर चलाउँछ है। अहिलेको जमानामा त्यस्तो मान्छेहरू पनि पाउनुहुन्छ है तपाईँहरूले। यता हेरिदिउँ है। चियापत्तीहरू पनि यस्तो भइरहेछ है साथी हो। अहिले चाहिँ पत्तीहरू छैन, अब सायद बर्खादेखिको चाहिँ नयाँ गाछहरू पलाउँछ होला है, मलाई चाहिँ त्यस्तै लाग्यो। यो नजारा एकदमै राम्रो भइरहेछ, घाम नलागे पनि एकदम दिन राम्रो छ है। है, रुख चाहिँ तिमीले यस्तो नोटिस गरेको? आमाले सानो देखेको अरे, अहिले यत्रो भएछ भन्दैछ है। पानीको ट्याङ्कीबाट चाहिँ सबै जग्गा पानी जान्छ है चिया बगानमा। यस्तो छ, यस्तो ठुलो फोर्सले आउँछ यहाँनिर। त्यहाँबाट पानी सबै जग्गा सप्लाई हुन्छ है। आइपुग्यौँ पहिलाको जग्गा तपाईँहरूलाई देखाइसकेको छु। अनि यहाँबाट चाहिँ हामी अब ओह्रालो जाने हो। कति सुन्दर यो प्रकृति। चराचुरुङ्गीको आवाज है, मन शान्त। साथी हो, म एउटा कुरा के भन्छु भन्दा चाहिँ नि, हामी चाहिँ नि खुसी हुनु चाहिँ आफै सिक्नुपर्ने रहेछ है। हामीले कसैबाट केही आशा गर्नु हुँदैन रहेछ है। हामीले आफ्नो जिन्दगी खुसी बनाउनु चाहिँ हाम्रै हातमा छ है। हामी चाहिँ ओकैटी बिहा भएर आएको चाहिँ नबुको आमा र म ओकैटी बिहा भएर आएको चाहिँ 21 साल भएछ है साथी हो। र म चाहिँ सँगसँगै जस्तो आएको, 15 दिन पछि आएको हो होइन, 2005मा। म डिसेम्बरमा आएको, ऊ चाहिँ सायद जनवरी, मार्च कि अप्रिलमा आएको। धेरै वर्ष भइसक्यो म ओकैटी आएको है। ओकैटीमा नै यो वर्षहरू बित्यो है, सुख दुःखले बित्यो होइन, आफ्नो जर्नी हो। सुख दुःख सबै समेट्दै जानुपर्ने रहेछ है। सुख पायो भनेर पनि हामी एकदमै हर्षित भएर हुनु हुँदैन है, दुःखमा पनि हामी आत्तिनु हुँदैन। सुख दुःख सबै बितेर जान्छ, सुख पनि रहिरहँदैन है साथी हो, दुःख पनि रहिरहँदैन। सुख दुःख समान भएर हामीले आफ्नो जिन्दगी बिताउनु पर्ने रहेछ। हाम्रो जिन्दगीमा जति पनि सुख दुःख आए पनि हामीले त्यसलाई कुन चाहिँ दृष्टिले हेर्छौँ होइन, त्यसलाई हामीले कसरी सम्हाल्छौँ, त्यो चाहिँ आफूबाट रहेछ है साथी हो। हामी चाहिँ टौवादेखिको धेरै धेरै नजिक आइपुग्न आँट्यौँ। पर गएर एक्सर्साइज पनि गर्नु थालेछ है। कति राम्रो शान्त प्रकृति त जहिले पनि शान्त हुन्छ, मन नै हाम्रो हलचल हुन्छ है, हलचल चाहिँ हाम्रै मनमा हुन्छ है साथी हो। प्रकृति त कति शान्त हुन्छ। पारिबाट चाहिँ तपाईँहरूलाई म सिस्ने, सोर्साली सबै पारि पारि महादेव डाँडाहरू पारि पारि हो है साथी हो। मैला फ्याँक्ने जग्गा पनि कति मजाले बनाएको, यसो मान्छेहरू बस्ने होला है, खाजाहरू खाने यस्तो रहेछ। यहाँबाट चाहिँ यस्तो रहेछ। अब आमा कत्रो पहिरो गएको रहेछ यहाँनिर, अस्तिको उयसमा पहिरो गएको, आमा यहाँबाटै गएको रहेछ पहिरो यहाँबाट। तल चाहिँ हात्ती सुँडे है साथी हो, आकाश गाउँ। यहाँनिर फर्केको है साथी हो। हामी चाहिँ अब फर्किँदैछौँ है।
चप्ली चाहिँ साथी हो सस्तो भरपर्दो हो, समाजले बाँडेको जतिको छ अरे हाम्रो गाउँमा चाहिँ।
यो बाटो चाहिँ उकालो कति दामी छैन है नबुझ्नु, यो उकालो बाटो नि कस्तो राम्रो छ भने नि। अँ खड्का गाउँ, दिपहरूको, अँ दिपहरूको गाउँ। यो टाउमा गएको छैनौ? मजा आउँछ त त्यहाँनिर एउटा टिप्स सोधौँ भनेको मानेन। उसको त्यो फिटिङको राज चाहिँ के हो भनेर मलाई जान्नु मन लागेको थियो होइन। यस्तो झन् सानो झन् सानो हुँदै आउँछ आँखै पछि हो, झन् सानो होला भनेको जस्तो लाग्छ। त्यसले आफूलाई नै पुरा मेन्टेन गरेर राखेको होला होइन नबुकामा साथी? हुन्छ नि त, आफूले आफूलाई नै हो नि त गर्नुपर्ने होइन। त्यहाँदेखि यो त अहिले पत्तीको सिजन होइन रहेछ नि त, यो त अब बर्खा लागेपछि मजाले पलाउँछ नि त। पत्तीको मुनाहरू लु टिप्दै हिँड। एउटा छैन पत्तीमा, मुना पलाएको छैन है। गाछहरू चाहिँ नि एउटा कुरा भन्छु है, यो गाछहरूलाई नि नबुकामा सम्हाल्नु पर्ने चाहिँ हामी यहाँकै मान्छेले हो है। किन भन त यो त अब हाम्रो सबैको एउटा खाने उयो हो नि त, भाँडो जतिको हो नि त होइन। यसलाई स्याहार्नु, यसलाई एकदम राम्रोसँगले उयो गर्नु चाहिँ हाम्रै यहाँकै मान्छेहरूको काम हो है। कम्पनीको मान्छेहरू त आउँछ जान्छ है, उनीहरूलाई त त्यति फरक पर्दैन, तर हाम्रो यहाँको मान्छेहरूले है त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसमा है कतिले त अन्यथा सोच्छ होला, त्यस्तो नसोचौँ, एउटा पोजिटिभली सोच्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। पहिला हाम्रै आमाहरू पनि यही कमान हिँडेर हामीलाई है पढाएको लेखाएको कति वर्ष, उनीहरू त प्रायः सबै हिँड्थ्यो। अहिलेको मान्छेहरू है विदेश जान्छ, तर यस्तो गाछको हालत देख्दा नि कस्तो लाग्यो साथी हो। यसलाई चाहिँ सुच्चेनी ढुङ्गा भन्दो रहेछ। यहाँ माथिपट्टि चाहिँ एसएसबी क्याम्प, एसएसबीहरूको यहाँनिर क्याम्प बनाएर बसेको छ हाम्रो गाउँको सुरक्षाको लागि है। यो चाहिँ नेपाल र इन्डियाको बोर्डर भएकोले गर्दा चाहिँ यहाँनिर एसएसबीहरूले क्याम्प लगाएको छ। हजुर, तलसम्म पुगेर हामी फर्किँदैछौँ। हामी फाइनली आइपुग्यो है। चाहिँ अफिस हो है हाम्रो कोटी टी गार्डनको, खर्च बाँड्छ यहाँनिर सबै। माथि बर अनि पिपल अफिस है। यो चाहिँ कोटी टी अफिस। यो चाहिँ म्यानेजरको बङ्गलो हो। भित्र चाहिँ कति राम्रो राम्रो फुलहरू फुलेको छ है। अब हामीलाई चाहिँ अहिले भित्र पस्नु मनाइ छ। यता हेर त अब तिमीले एकताल यहाँनिर